पहिलो कुरा तत्काल गर्न सकिने, खर्च नलाग्ने, खर्च नलागिकन ठुलो सुधार, ठुलो परिवर्तन ल्याउन सक्ने। यो अब यो फागुनको महिनामा हेर्नुहोला, सेतो कपडा लगाएर बस्नुहोस्, एकछिनपछि छ्वालीका टुक्राहरू, खरानी, यस्तो चिजहरू सफा कपडामा त्यो छर्लङ्ग देख्न सकिन्छ एकछिन बस्दाखेरि। मलाई पोहोर फागुन चैत 2 महिना लगातार डरलाग्दो खोकी लागेको लागेको छोड्दै छोडेन। अलिक कमजोर फोक्सो भएपछि त्यो गाउँको छ्वाली समेत पसेपछि, खरानी समेत फोक्सोमा पसेपछि नटिक्नु स्वाभाविक हो। मेरै टिकेन फोक्सो, खोकिया छ खोकिया छ। अनि मास्क लाए पनि टुक्रा टुक्रा नजाला, तर कार्बन जाँदैन, त्यो खरानीको मसिनो कणहरू छिर्दैन भन्ने कुरा भयो। अर्को, स्वस्थ मान्छेलाई मास्क लाउँदा अलिक हुन्छ, अलिक फोक्सो कमजोर भएको मान्छे छ भने अक्सिजन पुग्दैन उसलाई मास्क लाउँदा पनि। त्यसकारण हामी मास्क लाउनेतिर कुद्ने होइन, वातावरण सफा राख्नेतिर हेर्नुपर्छ। वातावरण सफा राख्नका लागि हामीले वन जङ्गलमा लाग्ने डढेलो नियन्त्रण गर्ने कोसिस गरौँ, अभयारण्य चलाउँ। यति बेलै हो वन मन्त्रालयले र अरू मन्त्रालयले र सञ्चार मन्त्रालयले यी सबै कामको प्रचार बेसरी गरौँ कि हामी वन जङ्गलमा डढेलो लाग्न नदिउँ, नम्बर 1। यसका लागि पैसा खर्च हुने होइन, आगो लाग्न दिएनौँ, वन जङ्गलमा डढेलो लाग्न दिएनौँ भने। अर्को, हामी कहाँ हाम्रै तराईको, हाम्रो तराईभन्दा अलिकति परतिर उत्तराखण्डको, अलिकति अर्कोतिर उत्तर प्रदेशको, अलिकति यता बिहारको, अलिकति उता चण्डीगढको, अलिकति उता पन्जाबको, अलिकति उता महाराष्ट्रको, गुजरातको, राजस्थानको, इरानको, अफगानिस्तानको, विभिन्न ठाउँका जहाँ जहाँ गाउँ लगाएको छ र सबैतिर छ्वाली बाल्छ। सिङ्गो साउथ एसिया एक ढङ्गले भन्ने हो भने छ्वालीको खरानी र धुलो त्यसले ढपक्क ढाकिया हुन्छ। काठमाडौँ खाल्टोमा आएर पसेपछि त त्यो निस्किनै सक्दैन, महिनौसम्म त्यो निस्किन सक्दैन र हामी अर्को मानवीय सङ्कटमा, स्वास्थ्य सङ्कटमा पर्छौँ। त्यस कारण यो स्वास्थ्य मन्त्रालयसँग पनि सम्बन्धित छ, वनसँग मात्रै होइन। मैले भनेको कारण थियो, व्यक्ति व्यक्तिसँग सम्बन्धित छ। यो फलानाको जिम्मा फलानाको नजिम्मा होइन, जसले आफ्नो जिम्मा होइन भन्ने ठान्यो त्यसलाई छोड्छ र। त्यसकारण यो हामीले रिजनल लेभलमा विभिन्न देशहरूमा कोही कोही देशको धेरै बोलचाल लाउन सक्छ, अरू कुरामा बोलचाल नभए पनि हावा स्वस्थ राख्ने कुरामा र राम्रै सास फेर्ने कुरामा त बोलचाल गरौँ न, मिलेरै यस समस्याहरू समाधान गरौँ न। अन्तर्विरोध होला, कतिपय समाधान गर्नुपर्ने समस्याहरू होला, तर वातावरणको प्रश्नमा हाम्रा हातहरू एक ठाउँ ल्याउँ, हाम्रा प्रयासहरूलाई जोडौँ र वातावरणलाई स्वच्छ राख्ने कुरा गरौँ। अहिलेको एकदम इमिडिएट बिना खर्चमा ठुलो सुधार ल्याउन सकिने कुरा छ्वालीमा आगो नलाउने धेरै महत्त्वपूर्ण कुरा हो। अहिले सबभन्दा बढी यस रिजनमा सबभन्दा बढी प्रदूषण त्यसले भइरहेछ र खतरनाक प्रदूषण भइरहेछ। यो कुरा रोक्नु। गोइठा बाले चारवटा यो सानो कुरा हो कि अलिक गोइठा बाले मल बारीमा पठाएनन्, खेतबारी रुखो भयो, गोइठा बालेर स्वास्थ्य खराब, के फाइदा? यो कुरा जनतालाई बताउनु पर्यो। धेरै भारी भरकम र समाधान गर्न सकिने कुरा होइन। तर समाधान त फोसिल फ्युल बालेर कार्बन उत्सर्जन जसरी भइराखेको छ, कार्बन उत्सर्जनको समस्या दुईटा दाउरा तिनवटा दाउरा जोडेर एउटा सानो ताउलोमा भात पकाए अनि त्यसकारण वातावरण बिग्रियो भन्ने होइन। समुद्रको प्रदूषण र फोसिल फ्युलको अत्यधिक प्रयोग, ग्रिनहाउस ग्यास, यसको समस्या।
यी समस्या इन्टरनेसनल्ली हामीले समाधान गर्नुपर्छ। अर्को कुरा मैले थुप्रै ठाउँमा भन्ने गरेको छु कि हाम्रो हिमाल भनेको यस्तो लोकेसन, यस्तो ठाउँमा छ, यो line of Cancer and line of Capricorn, यो दुईटा हटेस्ट, जहाँ सूर्य उत्तरबाट क्यान्सरको लाइनबाट दक्षिण क्याप्रिकर्न लाइनसम्म ओहोरदोहोर गर्दछ र सबभन्दा हटेस्ट एरिया यही हो। यसको ठ्याक्क उत्तरमा, उत्तरबाट दक्षिणतिर अलिकति दक्षिण पूर्वतिर गएर यसले ठ्याक्क छेकिदिन्छ, त्यो गर्मी प्रदेशको गर्मी हावालाई ठ्याक्क हिमालले छेकिदिन्छ र सबभन्दा ठुलो नेचुरल कुलिङ सिस्टमको रूपमा यसले चाहिँ हावालाई हिमालको नजिक जाने बित्तिकै चिसो पार्दै लान्छ। त्यस कारण यसको कुलिङ सेन्टरको यो धरतीलाई यदि चिसो राख्नु छ भने अरू कुरा गरेर कुनै कुराले यो ग्लोबल वार्मिङ जुन बढ्दैछ अथवा 1.5 डिग्रीमा टेम्परेचरलाई कन्टेन गर्ने भन्ने हाम्रो जुन कुरा छ, यो कुरा कति बेर सार्थक हुन सक्छ? हिमाल खुइलिँदै जाने, चिसो पार्ने कुनै वस्तु नहुने, कुलिङ सेन्टर छैन, नेचुरल कुलिङ सेन्टर ध्वस्त हुने, अनि हाम्रा विसले, हाम्रो कामनाले अनि वार्मिङ शान्त हुन्छ, यो प्रक्रिया शान्त हुन्छ। हामी देखिराखेका छौँ यस प्रक्रियामा दुईटा कुरा छन् अवश्य नै। नेचर आफ्नो गतिमा हुन्छ, कहिले त्यो आइस एजतिर फर्किन्छ, कहिले हट एजतिर फर्किन्छ। आइस एजतिर फर्किएको पनि हामीले पटक पटक देखाएको छौँ नि यही पृथ्वीमा। आइस एजतिर कहिले फर्किन्छ, यो नेचुरल प्रोसेस हो, कुनै गल्तीले होइन। नेचुरल प्रोसेस यो गतिशील छ, कहिले यता कहिले उता भइरहन्छ। यो कुरामा हामी एडप्टेसनका कुरा गर्न सक्छौँ, आफूलाई कसरी तयार गर्ने, अथवा त्यसमा पनि हामीले गर्न सक्ने केही कुरा छ कि, त्यसमा पनि गर्न सक्ने कुराहरू हुन सक्छ कि। थुप्रै कुराहरूमा हामीले गरेका छौँ, प्रकृतिका सामान्य कुराहरूलाई अलिकति परिवर्तन गरेका छौँ। त्यस कारण यस्तो कुराहरू हुन सक्दछ, केही परिवर्तन हुन सक्दछ, यसतिर ध्यान दिनु। अर्को, मानव निर्मित वातावरणीय विनाश, ग्लोबल वार्मिङ, यस चिजको sea level rise, small island countries problems, तिनीहरू डुब्ने खतरा, यी सबै चिज हामी कसरी समाधान गर्छौँ? यस कामका लागि हाम्रा हिमालहरू, यी पोलर आइसवाला हिमाल अथवा पोलरवाला आइस होइन, यो अल्टिट्युडवाला हो। अल्टिट्युडवाला आइस प्रकृतिले किन यस्तो हल्का हल्का चुचुरा बनाएर यस्तो गजबसँगले सबभन्दा हटेस्ट एरियाको तातो हावालाई ठ्याक्कै रोकेर चिसोमा परिणत गरिदिने, वर्षा गराइदिने, अरेबियन सी र बे अफ बङ्गाल यिनीहरूको अधिकतम सदुपयोग गर्नका लागि यी पहाडको सदुपयोग गर्ने, यी पहाडमा ठोकिएर पानी पर्ने, यी पहाडमा ठोकिएर परेका पानीहरूले र रिचार्ज सिस्टमले जमिन चिसो मलिलो हुने, वृक्षहरू रोपिने, वृक्षहरूले पानी पार्न र जमिनको पानीको सतहलाई धेरै तल जानबाट जोगाउने, यो अचम्मको प्राकृतिक सन्तुलनकारी भूमिका छ। अब समस्या हिमालबाट सुरु भएको छ। हामी ग्लोबल्ली चर्चा के गरिराखेका छौँ भने ग्लोबल वार्मिङको चर्चा गरिरहेका छौँ, सी लेभल राइजको कुरा गरिरहेका छौँ। हाम्रो एप्रोच, मैले संयुक्त राष्ट्रसङ्घमा पनि अस्ति भने, हाम्रो एप्रोच माउन्टेन टु सीको एप्रोच हुनुपर्दछ। जहाँबाट सुरु भयो त्यहाँबाट समस्याको समाधान खोजिनु पर्दछ। अनि माथिबाट पानी आइराखेको छ, टुट्टी खुला छ, तर तपाईँ पानी पुछेको पुछै हुनुहुन्छ। माथि धाराको टुटी खोलिदिनु भएको छ, पानी आएको आइछ, तल पुछेको पुछै हुनुहुन्छ। जति पुछे पनि के हुन्छ, माथिबाट पहिले धाराको टुटी बन्द गर्नुहोस् न। त्यो भनेको mountain, love the mountains first, mountain क्लाइमेटमा ध्यान दिनुहोस्। तब दुनियाँमा एटमोस्फियर र क्लाइमेट सूर्यले पृथ्वीले पृथ्वीका सूर्य र पृथ्वीले कायम गर्ने हो क्लाइमेट भनेको, एटमोस्फियर भनेको। त्यो चिज चाहिँ सूर्य र पृथ्वीका हिमाल र समुद्र यिनीहरूले नै कायम गर्ने हो। समुद्रबाट बादल आउँछ र हिमालमा ठोकिन्छ, पानी पर्छ, पानी पर्छ, हिउँ पर्छ। त्यो पानी र हिउँ फेरि रिचार्ज सिस्टमबाट वर्षैभरि चट्टानहरूले पानी बोकेर, हिमालहरूले हिउँ बोकेर, हिमालका चट्टानहरूले पानी बोकेर मूल फुटाएर हिउँ पगालेर बिस्तारै बिस्तारै साना साना नदीहरू खोल्सीहरू बनाउँदै गएर निरन्तर खोलाहरू बगेर एउटा रिचार्ज सिस्टमको अनेक अनौठो एउटा सिस्टम छ, नसाहरूको सिस्टम, रिचार्जिङ, वाटर रिचार्जिङ भेन्सहरू छ, त्यसको सिस्टम छ एउटा नेचरको। त्यतापट्टि ध्यान नदिने र माउन्टेन इस्युज, माउन्टेन क्लाइमेट ध्यान नदिने हो भने हामीले समुद्रको बारेमा चिन्ता गरेर मात्रै हुँदैन। यति धेरै हिमालहरूले हिउँ बोकेका छन् कि समुद्रको सतहको पानी यदि हिमाल पुरा खोइलिने हो भने समुद्रको सतह बढ्छ बढ्छ, स्वाभाविक। समुद्रको सतह मात्रै होइन, वायुमण्डललाई चिसो पार्ने कुरा हिमाल इनएफेक्टिभ भयो भने त्यसपछि एन्टार्क्टिका र अन्य सोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ, किनभने ग्लोबल वार्मिङ बढ्दछ। ग्लोबल वार्मिङ विस्तार हुँदाखेरि त्यसले अल्टिट्युडको आइसलाई मात्रै होइन, पोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ। तसर्थ हामीले यस एप्रोचका साथ जानुपर्दछ। हामीले विश्वलाई भन्नुपर्दछ 17% हिमाल हामीले यो भूभाग यस धरतीको वातावरणका लागि सबभन्दा महत्त्वपूर्ण ढङ्गले समर्पित गरेका छौँ। म जन्मिनुभन्दा पहिले हिमाल बन्यो होला त्यो बेग्लै कुरा हो, तर म नेपालको कुरा गर्दैछु। नेपालले 17% हिमाल अघि भर्खर पासाङ लामोको उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँको आफ्नो पालिकामा मात्रै मलाई लाग्छ 3वटा 4वटा लोत्से सार, लोत्से, सगरमाथा र चोयु, 4वटा 8000 मिटरभन्दा माथिका हिमाल छन् एउटा पालिकामा। जम्मा नेपालमा जम्मा 14वटा हो पिकहरू 8000भन्दा माथिका 14वटा, त्यसमध्ये 4वटा उहाँ कहाँ छन्। पिक मात्रै होइन हिमाल। कञ्चनजङ्घा एउटा श्रृङ्खला हो, तर त्यहाँ इस्ट वेस्ट नर्थ साउथ गरेर 8000 मिटरभन्दा माथिका 8500, 8400 मिटरका 4वटा पिक छन् कञ्चनजङ्घामा। त्यसभन्दा पश्चिमपट्टि मकालु, त्यसभन्दा पश्चिम लोत्से सार, त्यसभन्दा पश्चिम लोत्से, त्यसभन्दा पश्चिम सगरमाथा, त्यसभन्दा पश्चिम चोयु। आकर्षक नुप्से लगायतका आकर्षक हिमालहरू त्यही पालिकामा पर्छ। अरू पनि हिमालहरू छन्, मैले अहिले सबैको नाम लिनु पनि सम्भव छैन। यस्तो ठाउँहरू छ, त्यसलाई हामीले ध्यान दिएनौँ भने दुधकोशी सुक्यो भनेर सगरमाथातिर चोयुतिर ध्यान नदिने, दुधकोशी सुक्यो भनेर पिर मान्ने, सुकिहाल्छ नि। म अस्ति तेह्रथुम जाँदै थिएँ, पुसको 26 गते हो भर्खर। तेह्रथुम जाँदै गर्दाखेरि म जहिले पनि हिमाल जता पर्छ त्यतापट्टिको झ्यालमा बस्छु वर्ष र हिमाल हेर्छु। हिमाल हेर्दा मैले पहिले कहिले देख्यो, म त कञ्चनजङ्घाको काखमै जन्मेको भन्नुपर्छ। तमर खोलाको सबभन्दा पूर्वपट्टि गएर जसरी मोडिन्छ, उद्गमबाट पश्चिम जान्छ, पश्चिमबाट फेरि पूर्व जान्छ, फेरि पश्चिम जान्छ, तमर खोला त्यसरी बग्छ। उद्गमबाट पश्चिम गएर पूर्व गएर फेरि पश्चिम फर्किँदाको कुनोतिर मेरो ठाउँ पर्छ, कुम्भकर्णको काखैमा। र म त्यहीँ जन्मेर त्यहाँ मैले अलिक ठुलो 10-12 वर्षको भइन्जेलसम्म सधैँ हिमाल देखेँ, सधैँ हिमाल हेरेँ। अन्त जाँदा पनि म हिमाल हेर्छु। यस सिजनमा मङ्सिरको 26 गते म जाँदा हिमाल हिमाल होइन, काला पत्थर। यहाँ काला पत्थर भन्ने ठाउँ छ नि, काला पत्थर मात्रै होइन कि सिँगै हिमालहरू काला पत्थरै काला पत्थर देखिने अवस्था देखेँ। म अत्यन्त दुखित भएँ, यसलाई कसरी सच्याउने होला। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यसका निम्ति हाम्रा मन्त्रालयहरूले ठोस योजनाहरू बनाउनु पर्दछ। अब अहिलेदेखि थालौँ कोप 13को तयारी। त्यसभन्दा अगाडि 29बाट 30को बिचमा what we did in Nepal, यो कुरा हामीले रिपोर्ट प्रस्तुत गरौँ। के गर्यौँ हामीले, हाम्रो सफलताको कथा त्यहाँ सुनाऊँ, हाम्रा स्पष्ट र दृढ मागहरू त्यहाँ प्रस्तुत गरौँ, हामीले लिएका नीतिहरू त्यहाँ बताउँ, दुनियाँलाई काम लाग्छ। हिमाल हामीसँग छ, समस्याको जरो हामी कहाँ छ। त्यसकारण अघि वृक्षारोपण गर्दा मैले यहाँ टुप्पामा यसो पानी हालेन, तल जरामै हालेँ बिरुवाको। किन जरामा हालेँ भने समस्या जहाँ छ पानी पठाउने टुप्पाले होइन, पानी पठाउने जराले हो, खाना पठाउने जराले हो। जरामा भएन भने त्यसै कारण माउन्टेन टु सी एप्रोच हुनुपर्दछ क्लाइमेट इस्युमा, र माउन्टेनमा फोकस र कन्सन्ट्रेसन हुनुपर्दछ। हामी कहाँ 17% हिमाल मात्रै होइन, एउटा ब्राजिल होला एमाजोन रेन फरेस्ट भएको देश, तर ब्राजिलको मात्रै होइन, 16वटा देश छन् त्यसमा, 16वटा देशको पर्दछ एमाजोन रेन फरेस्ट। ल्याटिन अमेरिकाका र मुख्य रूपमा ब्राजिल, अरू देशहरू पनि त्यसका वरिपरिका देशहरूले एउटा सिमाना, एउटा छेउ चाहिँ एमाजोन रेन फरेस्ट, एकातिर चाहिँ एमाजोन रेन फरेस्ट 16वटाको 58 लाख स्क्वायर किलोमिटर। हाम्रो देश 1,48,000, हाम्रो देश 1,48,000, एमाजोन रेन फरेस्ट एक्लै 58-55 लाखभन्दा बढी स्क्वायर किलोमिटर। हाम्रो देश सिँगैभन्दा 38 गुणा जति बढी एमाजोन रेन फरेस्ट एक्लै। एक ठाउँ होला त्यस्तो, त्यसबाट नै सास फेरेर अरूले काम चलाएको छ, युरोपले काम चलाएको छ, त्यस कारण त्यसलाई युरोपको फोक्सो भनेर एमाजोन रेन फरेस्टलाई भन्ने गरिन्छ, युरोपको फोक्सो भनेर।